राष्ट्रिय गीत चाहिँ कति सेकेन्डको हुन्छ अरे?
46 ए 15 सेकेन्ड।
गलत। राष्ट्रिय सङ्घ कति सेकेन्डको हुन्छ अरे भन?
2 मिनट कति?
इन
2 मिनट 50 सेकेन्ड। 2 मिनट कति?
त्यो पनि गलत भयो। यताबाट जवाब पाउँछ कि अब। हाम्रो इन्डियाको चाहिँ नेसनल एन्थम, राष्ट्रिय सङ्घ चाहिँ कति सेकेन्डको हुन्छ बहिनी,
औ भनिदिइहाल।
भन न।
I can hear.
तिमीहरूले कुन, तिमीहरू यत्रो क्लास पढ्यो नि त थाहा नभएको?
कति बेला इन्टेलिजेन्ट मान्छे तपाईँ बताउनु पर्यो।
52 सेकेन्डको हुन्छ हौ। अन्त के अरे, यो राष्ट्रिय सङ्घ बनाउने लेख्ने मान्छे को हो? कसको, कसले लेखेको? Who is the writer of national anthem India?
सुनेको तर बोल्ने। तपाईँ चाहिँ इङ्ग्लिसमा बोल्ने?
मतलब भन्नु खोजेको चाहिँ अब रविन्द्रनाथ टागोर।
अब्दुल कलाम।
हाम्रो यहाँनिर अब एउटा सवाल ल तिमीहरूलाई, भन न हौ।
म त बोल्दिनँ, केही बोल्दिनँ, केही बोल्दिनँ, म सुन्दै सुन्दिनँ तपाईँको बातै।
इन्डिपेन्डेन्स डेको चाहिँ अब मतलब एउटा यसको उसमा चाहिँ अब यो फेस्टिभल हो नि त इन्डियाको, होइन? हर जग्गामा, अब हर स्कुल्समा यो मनाउँछ नि त। किन मनाएको यो, के कारणले मनाएको?
थाहा छ तर म बताउँदिनँ। होइन, यो होइन, यो देश होइन, देश आजाद त यो त छ।
थाहा छ अरे, भन्दैन अरे।
होइन हौ। चलाउनु पाइन्छ भनेर किन हो भन
त्यो कता कता मात्रै मिलेको छ तिम्रो।
इन्डिपेन्डेन्स इन्डी हुन्छ नि।
लु नेक्स्ट, लु नेक्स्ट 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 सवाल नि त।
नै खाना
यता हेर न बहिनी, नेक्स्ट सवाल ल। महात्मा गान्धीको जन्म कति तारिक भएको थियो?
2 अक्टोबर।
ए, यो चाहिँ राइट है गाइस, यसले यो एउटा राइट एन्सर दिए।
के भन्यो, के भन्यो?